आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कृषि प्रधान हाम्रो देश नेपालका कैयौँ भूमिहरू सिँचाइको सुविधा नभएर अझै पनि बाँझै राख्नु परेको अवस्था छ। यो सन्दर्भमा खास गरी सिँचाइ सम्बन्धी आयोजनाहरूको विशिष्ट महत्व र भूमिका हुन्छ। आजको टुडे संवादमा हामीले खास गरी नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ यसै आयोजनाका संयोजक देवराज निरौला। त आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
खास गरी हामीले यो नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाको कुरा गरिरहँदा सुरुवातमा यो नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना भनेको चाहिँ के हो, के हो नयाँ प्रविधिमा आधारित र पुरानो प्रविधि भनेको चाहिँ कस्तो, बताइदिनु न।
हो, अब यहाँले भनिहाल्नु, नयाँ प्रविधि भनेको खासै नयाँ त होइन, यो चलि नै रहेको हो। तैपनि नेपालको परिप्रेक्ष्यमा पनि चले पनि यसलाई जुन अङ्ग्रेजीमा चाहिँ हामी non conventional irrigation technology project भन्छौँ। नन कन्भेन्सनल भन्ने बित्तिकै अदर देन कन्भेन्सनल, जुन कन्भेन्सनल सिस्टमहरू नहरबाट, कुलोबाट सिँचाइ गर्ने जुन प्रविधि छ, हामी फ्लडिङ भन्छौँ, सिधै पानी लगेर खेतमा बगाइदिने, दिइदिने पानी जुन फ्लडिङ प्रोसेस छ, कन्भेन्सनल छ, त्योभन्दा बाहेक पानीलाई इफिसियन्टली युज गरेर जस्तो प्लान्टको जरा जरामा, बिरुवाको जरा जरामा आवश्यक पानी पुर्याइदिने, पाइपको माध्यमबाट पुर्याइदिने, वा वर्षा पानी परे जस्तो गरेर पानी फिरफिरे जुन हामी भन्छौँ नेपालीमा, स्प्रिङ्कलर इरिगेसन जस्तो गरेर हामीले स्प्रिङ्कलरबाट पानी बिरुवालाई दिइदिने, जसबाट पानीको एकदम बढी उपयोग हुन्छ, खेर कम जान्छ, त्यो प्रविधि।
कुलोबाट।
यस्तै पानी तराईमा तल खोलामा बगिरहेको पानीलाई माथि टारहरूमा अग्लो ठाउँहरूमा पुर्याउने जुन लिफ्ट गर्ने प्रविधि छ, यो लिफ्ट प्रविधि पनि नयाँ प्रविधि अन्तर्गत नै हामीले राखेका छौँ। त्यसमा नयाँ प्रविधि
जस्तो यो जुन नयाँ प्रविधिमा जुन यो लिफ्टिङ सिस्टमको कुरा गर्नुभयो नि यहाँले, जस्तो यो सुरुवाती चरणबाट हो या अथवा पछिल्लो चरणमा चाहिँ हामीले विकास गरेको योजनाहरू
हो? योभन्दा पहिला हामी लिफ्टमा धेरै गएका थिएनौँ र के अवस्था थियो भने हामीसँग ठुल्ठुला एक दुईवटा प्रोजेक्टहरू बने, ठुल्ठुला प्रोजेक्टहरू लिफ्टको कन्सेप्टमा जाँदाखेरि केही कमी कमजोरी भए होलान्, त्यो केही हाम्रा बिग्रेर बसे अवस्था। त्यसपछि हामी केही समयसम्म ग्यापमै भयौँ, यो लिफ्ट प्रोजेक्ट त फिजिबल छैन कि, राम्रो छैन कि भन्ने कन्सेप्ट हाम्रोमा भयो। त्यसलाई सुधार गरेर जाने पक्षभन्दा पनि हामी त्यसबाट केही समयलाई स्थगित जस्तै भएर बस्यौँ ठुला प्रोजेक्ट। अब अहिले हामी चाहिँ साना साना प्रोजेक्टहरू, लिफ्टको पनि साना साना प्रोजेक्ट हुन सक्छन्, धेरै ठुलो भएर चलाउनलाई गाह्रो भइरहेको, जनताले चलाउन गाह्रो भएको अवस्थामा साना साना प्रोजेक्टहरू त हामी चलाउन सक्छौँ भनेर क्रमागत रूपमा अहिले चलाइरहेका छौँ र यो चाहिँ साना साना
जसलाई हामी क्रमागत योजना भन्न सक्छौँ। 400 भन्दा बढी चलाइरहनु भएको छ यहाँले।
अहिले हामी छौँ। अहिले हामीले लिफ्टकै योजनाहरू देशभरिमा गर्दा लगभग 140 जति अहिलेको अवस्थामा छन्। अहिले लिफ्ट हामीले यस वर्षदेखि र पोहोर र अहिले गर्दा लगभग 140वटा योजनाहरू बनाउनुपर्छ भनेर क्रमागत योजनामा परिसकेको अवस्था छ अहिले। र यस 2 वर्ष जति भयो हामी लिफ्टमा जानुपर्छ भनेर विशेष रूपमा फोकस भएको र यसपालि त अझ हामीले तराई समृद्ध विशेष कार्यक्रम भनेर तराईमा फोकस भएर भए जस्तै पहाडमा पनि टार लिफ्ट सिँचाइ विशेष कार्यक्रम चलाउने भनेर हामी एक किसिमले अघि बढिसकेको अवस्था हो।
पहाड भन्नाले हामीले देशका सबै पहाडी जिल्लाहरू परे अथवा स्पेसिफिक एरिया छुट्याएका छौँ?
स्पेसिफिक एरिया छुट्याएका हामीले छैनौँ। हामीले सम्पूर्ण पहाडी भूभाग, इभन तराईमा पनि हामी एनआइटिपी हाम्रो प्रोजेक्ट चल्छ, इनारबाट सिँचाइ, पोखरीबाट सिँचाइ भने जस्तै पहाडमा चाहिँ स्पेसली लिफ्टबाट सिँचाइ वा साना साना स्रोतहरूलाई ट्याप गरेर इन्टेक, सानो इन्टेक बनाएर खोल्सीका पानीहरू, जरुवा पानीहरू, मूलका पानीहरू, स्प्रिङ सोर्सहरूलाई पनि ट्याप गरेर हामी पोखरीमा जम्मा गरेर त्यसपछि हामी सिँचाइ गर्ने प्रविधि हामी डेभलप गरिरहेका छौँ।
खास गरी सिँचाइ सम्बन्धी ठुला ठुला आयोजना जसमा चाहिँ ठुलो मात्रामा बजेट विनियोजन गरिएको हुन्छ, त्यस किसिमका आयोजनाहरू चाहिँ विशेष त तराईका जिल्लाहरूमा चाहिँ केन्द्रित भएकोमा यो नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना हुन त देशभरि छ, त्यसमा पनि पहाडी जिल्लाहरूमा फोकस गर्नुको कारण के हो?
अब पहाडमा किनभने तराईको जस्तो ठुला जमिनहरूको फाँट हुँदैन, ठुला ठुला खोलाहरू पनि हुँदैन, पहाड ठुल्ठुला बेसिनको रूपमा खोला बगिरहेको हुँदैन, माथिका त साना साना स्प्रिङ सोर्सहरू पनि हुन्छन् र स्पेसल्ली त्यहाँ के हुन्छ भने जग्गाका साना साना एरियाहरू हुन्छन्, आइदर टार हुन्छन् वा टेरेसहरू हुन्छन्, भनेको खण्ड खण्ड गरेका हुन्छन्। त्यसमा धेरै ठुलो जग्गा हामीसँग नभएको हुनाले हामीले त्यो भिरालो जमिनमा सिँचाइ गर्नको लागि धेरै पानी दिउँ, भिरालो जमिन बगाएरै लान्छ, सिँचाइ पनि फेरि अभिशाप हुन्छ इनकेस धेरै पानी हामीले फ्लो गऱ्यौँ भने। त्यस कारणले हामीले त्यो पानी नबगाउने गरी पहाडी जिल्लामा पहिरो जाने सम्भावना बढी हुन्छ, किनभने हामीले पानी बढी छोड्नु पनि भएन, भिरालो जमिन हुन्छ, पानी धेरै छोड्नु पनि भएन।
अझ पहाडी जिल्लामा त पहिरो जाने सम्भावना बढी हुन्छ। भिरालो जमिन भयो।
त्यस कारण उपयोगी के हुन्छ भन्दा हामीले थोपा थोपामा दिने भनेको धेरै पानी दिँदैनौँ, स्प्रिङ्कलर दिने भनेको हामीले धेरै पानी दिँदैनौँ। थोरै पानीले खेती हुने के त भन्दा तरकारी, फलफुल, नगदे बाली, यस हो, खास गरी नगदे बाली फोकस भएको हुनाले नगदे बाली जोड पहाडमा हुनलाई उपयुक्त भएको हो।
खास गरी नगदे बाली। पछिल्लो समयमा अहिले केही जिल्लाहरू नेपालमा यस्ता पनि छन् जुन जिल्लामा उत्पादित तरकारीहरू विदेश निर्यात भइरहेको अवस्था छ, त्यहाँबाट ठुलो राजस्व पनि उठाइरहेको अवस्था छ, हामीले ठुलो लाभ पनि लिइरहेको अवस्थामा खास गरी जुन जिल्लाहरूमा हामीले नगदी बाली सञ्चालन गर्नका लागि यस आयोजना केन्द्रित भएर लागिरहेको छ नि, खास गरी हामीले खासमा कुरा गरिरहँदाखेरि त्यहाँको जनताको जीवनस्तर उकास्नका लागि, त्यहाँको जनताहरूको आय स्रोतमा वृद्धि ल्याउनका लागि यस आयोजनाले कस्तो खालको भूमिका चाहिँ निर्वाह गर्दै आइरहेको अवस्था छ अहिले?
अब भर्खर केही दिन अगाडि मैले पत्रिकामा एउटा देखेको थिएँ, एउटा पछाडिको फ्रन्ट पछाडिको पेजमा धनकुटाबाट मात्रै लगभग 3 अरबको तरकारी निकास भयो भन्ने किसिमको देखेको थिएँ। त्यो एक्चुअल्ली के भने धनकुटा भन्ने एउटा सानो जिल्ला हो, पहाडको एउटा पहाडी एउटा सानो जिल्ला हो।
पहाडी जिल्ला।
त्यहाँका तरकारीहरू हामीले पश्चिम बङ्गाल इभन बङ्गलादेशसम्म पनि हामी निर्यात गर्छौँ। निर्यात गर्दाखेरि त्यहाँ आलु, बन्दाकोपी, त्यतै मटरकोसा, खोर्सानी, मुला, यी किसिमको हामीले तरकारीहरू यस्तो किसिमले हामी निर्यात गरिरहेका छौँ कि पठाइरहेका छौँ कि इन्डियातिर, त्यहाँबाट त्यो ट्रकको लाइन नै हुन्छ, तरकारीहरू गएको ट्रकहरूको लाइन देखिन्छ। भनेपछि यसै गरी हामीले सबैतिरबाट त्यसै गरी दर्शक धनकुटाबाट जान्छौँ, यस्तै सल्यानको कपुरकोटबाट पनि नेपालगञ्ज नाकाबाट जान्छ। यसरी हामीले तरकारी पठाउन सक्यौँ भने हामीले जुन व्यापार घाटाको अहिले जुन इन्डियासँग हाम्रो ट्रेड डेफिसिट व्यापक ठुलो छ, त्यसलाई हामीले घटाउन सक्छौँ। किनभने हामीले धनकुटाबाट मात्रै 3 अरबको तरकारी निकासा गर्न सक्छौँ भने यस्ता ठाउँ त कति छन् कति छन् नेपालमा। र मार्केट हेर्ने हो भने इन्डियाको मार्केट हामीलाई कहीँ कमी छैन, किनभने 50 करोड जनसङ्ख्या हाम्रो छिमेकी 3टा राज्यमा मात्रै छन्। भनेपछि हामीलाई तरकारी उत्पादन मात्रै गर्नु छ, हामीलाई बजारको कुनै अभाव छैन। त्यस कारण हामीले तरकारी इभन फलफुल यसमा हामीले फोकस गरेर गऱ्यौँ भने हामी ट्रेड डिफिसिट घटाउनलाई ठुलो सहयोग पुर्याउन सक्छौँ हामी यसबाट।
खास गरी यो आयोजनामा चाहिँ यस वर्षमा कति बजेट विनियोजन भएको छ र त्यो बजेट पुग अपुग के हो त्यो नि प्रश्न पारिदिनु न। धेरै ठाउँमा चाहिँ के भन्नुहुन्छ भनेदेखि बजेटको अभावले हामीले लक्ष्य अनुसारको काम गर्न सकेनौँ, बजेटको कमी भयो, जनशक्तिको अभावले गर्दाखेरि हामीले गुणस्तरीय काम र समयमा हामीले तोकिएको काम चाहिँ लक्ष्य अनुसार गर्न सकिरहेको छैनौँ भन्ने किसिमको एक किसिमको प्रतिक्रिया पनि आइरहेको अवस्थामा यहाँको यो आयोजनामा चाहिँ के छ अहिले अवस्था? बजेट, जनशक्तिदेखि लिएर अरू सबै प्रविधिको कुरा के छ अवस्था अहिले?
होइन, प्रविधि अब यो बजेटको कुरो गरिहाल्नुभयो, बजेटको कुरोमा एउटा कुरो गर्छु। यो हामी 5-6 करोड जति बजेटबाट सुरु भएको, 60-61 सालमा 5-7 करोडबाट सुरु भएको, सुरुवाती अवस्थामा त्यो थियो।
सुरुवाती अवस्थामा।
योभन्दा अघिल्लो गत आवामा हामीसँग 30 करोड बजेट छुट्याइएको थियो, त्यसमा हामीसँग 400-500 योजना थिए। अब तपाईँ आफै बुझ्नु, 400-500 योजनालाई 30 करोड भनेको एउटा योजनाको भागमा 4-5 लाख, 5-6 लाख हो। जबकि एउटा योजनाको एभरेज कस्ट भनेको मोटामोटी अहिलेको हाम्रो एभरेज कस्ट भनेको 40देखि 50 लाखको रेन्जमा हाम्रो एभरेज कस्ट छ। हामीसँग 5 लाख रुपियाँ बजेट पाउँछौँ भने त्यसलाई हामीले सक्नलाई गाह्रो छ। यसपालि हामीले बजेट प्रयास गर्दाखेरि सरकारको पनि अलिकति जोड दिँदाखेरि पनि हामीले यसलाई बजेटलाई 30लाई 50 बनाउन सक्यौँ, तर हामीलाई बजेटको साँच्चै अभाव छ। अहिले पनि हामीले भन्यौँ दुईटा नयाँ यसपालि थपिएका नयाँ योजनाहरू र पुराना चलिरहेका क्रमागत योजनाहरू गर्दा हामीसँग अहिले यो आर्थिक वर्षको लागि योजना भने 745वटा योजना छन्।
नयाँ कुन थप्यौँ हामीले?
नयाँमा लिफ्ट पनि थपेका छौँ र लिफ्ट योजना जुन हामीले भन्छौँ, लिफ्ट गरेर पानी तान्ने।
कुन कुन जिल्लामा? सबै जिल्लामा हो?
सबै जिल्ला, अब अधिकांश जिल्लाहरूमा छन्, तर यो जिल्ला भनेर अहिले मलाई सोलर पनि हामीले सोलर पनि सिस्टम गरेका छौँ।
सोलर पनि?
इलेक्ट्रिक लिफ्ट पनि गर्न सक्छौँ, सोलर लिफ्ट पनि गर्न सक्छौँ लिफ्टको लागि। र जसरी हामीले त्यो ग्राभिटी फ्लो भन्छ, हामी आफै पानी बगेर आउने, उकालोबाट ओह्रालो पानी जुन बगेर आउँछ त्यसलाई हामी ग्राभिटी फ्लो भन्छौँ। ग्राभिटीले आफै तानेको पानी हामी ओह्रालो बग्छ पानी, हाम्रो पानीको स्वभाव हो। त्योबाट बगेको पानीहरूलाई पनि हामी इन्टेक बनाएर पोखरी मिलाएर गर्छौँ। यी सबै किसिमका प्रविधि गर्दाखेरि अहिले हामीसँग 750, 745 भनौँ योजनाहरू अहिले चालु अवस्थामा छन्। तर त्यसको लागि बजेट हामीसँग 50 करोड छ। आफै बुझौँ, अब 750 योजना 50 करोड, एउटा योजनाको भागमा 7 लाख, 7 लाख, जबकि 30-40 लाख रुपियाँ एभरेज कस्ट पर्छ भने हामी बजेट अभावमा छौँ। तैपनि अहिले बजेट चाहिँ थपियो, तर थपिनुपर्छ अरू पनि भन्ने पक्षमा छौँ। यो प्रायोरिटीको प्रोजेक्ट हुनुपर्छ। किन प्रायोरिटी प्रोजेक्ट हुनुपर्छ भन्ने किसिमको कुरालाई मैले यहाँलाई राखिहालेँ। दुईवटा कुरो, एउटा ट्रेड डेफिसिट घटाउनको लागि यो एउटा साह्रै राम्रो प्रोजेक्ट हुनसक्छ, किनभने धनकुटाबाट हामीले 3 अरबको तरकारी फलफुल निर्यात गर्न सक्छौँ भने इलामले त्यसै गरी गरिरहेको छ। कहीँ अलैँची खेती भइरहेको होला, कहीँ तरकारी होला, कहीँ फलफुल होला, कहीँ अरू जडीबुटी होला, जसको मार्केटको हामीलाई कुनै अभाव छैन।
त्यस कारणले एउटा जिल्लाबाट 3 अरब हुँदाखेरि त बाँकी रहेका पहाडी 50 जिल्ला गर्ने भने त्यसको खरबमा लाग्छ। यो चिजलाई हामीले प्रायोरिटी दिएर हामी गर्न सक्यौँ भने ट्रेड डिफिसिट घटाउनलाई सबैभन्दा ठुलो योगदान यो क्षेत्रले र यो प्रोजेक्ट मार्फत हुनसक्छ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अर्कोतर्फ देशका युवावर्गहरू जो यहाँ अवसर नपाएर विदेशी भूमिमा चाहिँ आफ्नो रोजीरोटीका लागि सङ्घर्ष गर्न बाध्य छन्। आज पनि 50 लाखभन्दा बढी युवा जनशक्तिहरू चाहिँ विदेश पलायन भइरहेको र उतै नै आफ्नो रोजीरोटीका लागि सङ्घर्ष गरिरहेको अवस्थामा खास गरी यस किसिमको नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाले चाहिँ विदेश पलायन हुने युवाहरूलाई रोक्नलाई कस्तो किसिमको योगदान पुर्याउँछ त?
हो, तपाईँले ठिक ठाउँमा आउनुभयो। अहिले प्रश्न के भनेदेखि हामी जुन विदेश जाने मेन पावरहरू छ, हाम्रा युवाहरू, स्पेसली युवाहरू, अहिले गाउँमा युवाहरू भेटिँदैन। हामी विभिन्न ठाउँमा मोनिटरिङ गर्न हामी जान्छौँ, जाँदाखेरि गाउँमा मानिसहरू युवा त देख्नै सकिँदैन। युवा देख्नु भनेको दुर्लभ भइसक्यो गाउँमा जाँदाखेरि, किन सबैजना विदेशमा छन्, त्यहाँ रोजीरोटीको इन्भाइरोमेन्ट, बालबालिका बुढाबुढी बाहेक कोही पनि भेटिँदैनन्।
केटाकेटी र बालबालिका बुढाबुढी त्यति मात्र।
इभन कसले भन्थ्यो लास उठाउने मान्छे पनि हामीसँग हुँदैन भन्ने स्थिति पनि हामीसँग देशमा बनिसकेको छ। तर ती युवालाई रिटेन गर्नको लागि यो प्रोजेक्ट कसरी कामयाबी हुन्छ भन्ने कुरोको लागि म के भन्छु भने यो प्रोजेक्ट स्पेसली लिफ्ट, अहिले पहाडको लागि अहिले भन्ने हो भने लिफ्ट भनौँ वा तराईमा भने इनारबाट लिफ्ट गर्न सक्छौँ, लिफ्टै प्रविधि भनौँ। सानो सानो 5 हेक्टर 10 हेक्टरका प्याचहरू हामीसँग भेट्छौँ। खोलाका छेउछेउमा ठुला ठुला हामीसँग खोलाहरू छन्। हामी 6000 नदीनालाको देश भन्छौँ, हामीसँग नदीनालाको पानीको अभाव होइन। हामीसँग खालि सदुपयोग मात्रै गर्न नसकेको, म्यानेजमेन्ट मात्रै गर्न नसकेको हाम्रो कमजोरी हो। त्यसलाई, त्यो पानीलाई हामी पुर्याउनको लागि अन्य यो आयोजनाहरू हामी जुन बनाउँछौँ, ठुल्ठुला प्रोजेक्टहरू बनाउँदाखेरि यिनीहरूको बनाउने समय नै 8 वर्ष 10 वर्ष र मजौला प्रकृतिका योजनाहरू बनाउन 3 वर्ष 4 वर्ष लाग्छ, आइदर बजेटको अभावले अर जनशक्तिको अभावले वा त्यहाँको डिफिकल्ट टेरेनको कारणले, किन भूभागै गाह्रो छ, तत्काल बनाउन नसकिने अवस्था पनि छ। तर यो खालको प्रोजेक्ट भनेको साह्रै छोटो समयमा, जस्तो भनौँ अरू प्रोजेक्टहरू बनाउँदाखेरि 3 वर्ष 4 वर्ष लाग्छ भने त्यहाँको युवाले, त्यहाँ गाउँमा बसेको युवाले गाउँमा मेरो प्रोजेक्ट आयो भनेर ऊ बस्न, प्रोजेक्ट त आयो अब सकेपछि म तरकारी खेती गरौँला, धान खेती गरौँला, फलफुल खेती गरौँला भनेर बस्ने अवस्था किन छैन भने त्यो प्रोजेक्ट बनाउँदा सुरु गर्दा र अन्तिम गर्दा पानी उसको खेतमा आउँदै 3-4 वर्ष लाग्छ भने उसले त्यो 3-4 वर्ष उसले रिटर्न गरेर बस्नै सक्दैन, ऊ रिटर्न हुनै सक्दैन।
3-4 वर्षमा त ऊ विदेश गएर
तर यो प्रोजेक्ट कस्तो छ भने इनकेस हामीलाई बजेट दिने हो भने पर्याप्त बजेट हुने हो भने अहिले खोलाहरू, जुन खोलाहरू हामीसँग धेरै नदीनालाहरू छन्, त्यसमा एउटा सम्प वेल बनाएर इनार बनाएर, इनार बनाउनलाई 1 महिना 1.5 महिनाको समय हो, हामीलाई धेरै लाग्दैन, मात्रै बजेटको कुरो हो। त्यो सम्प वेल बनिसकेपछि त्यो पानीलाई लिफ्ट गर्ने, लिफ्ट गरेर टाढा हामीसँग जमिन छँदैछ, माथि एउटा पोखरी मात्रै बनाइदिनु पर्यो, कङ्क्रिटको पोखरी मात्रै बनाइदिनु पर्यो। कङ्क्रिटको पोखरी बनाइसकेपछि त्यहाँबाट बिजुली भएको अवस्थामा बिजुलीबाट हामी लिफ्ट गर्न सक्छौँ। अहिले हामीसँग बजारमा जति किसिमका हर्स पावरका जति लिफ्ट गर्ने पनि पम्पहरू एभाइलेबल भइसकेको अवस्था हो। त्यस कारणले पम्प गरेर पानी पुर्याइदिएपछि त कङ्क्रिटमा पोखरीमा जम्मा हुन्छ। जम्मा भइसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो पानीलाई दिउँसोको समयमा जतिखेर बिजुलीको काम हुँदैन त्यो बेलामा पानी तान्न पनि सक्छौँ। सस्तो बेलामा वा बिजुलीको लोड सेडिङ नभएको बेलामा, राति अनयुज भएको बेलामा यो तान्ने, त्यसपछि दिउँसभरि मजाले सिँचाइ गर्न सक्छौँ बिजुली भएको ठाउँमा। नभएको ठाउँमा त घाम लाग्ने ठाउँ त हाम्रो देशमा त घाम लाग्ने ठाउँ त प्रचुर छ, 8 घन्टा एभरेज घाम त हामीसँग सबैतिर लाग्छ। भनेपछि सोलर इनर्जी युज गरेर पनि, बिजुलीको सौर्य बत्ती युज गरेर पनि हामीले लिफ्ट गरेर पम्प युज गरेर हामीले पानी तान्छौँ, त्यसबाट पनि सिँचाइ गर्न हामी प्रचुर मात्रामा सक्छौँ। त्यति सक्नको लागि हामीसँग बजेट हुने हो भने 3 महिनादेखि 6 महिना हामी प्रोजेक्ट बनाइसक्छौँ। त्यो प्रोजेक्ट अवधि 3 देखि 6 महिना भनेको अब तपाईँ आफै बुझ्नुहोस्, कुनै पनि युवाले विदेश जान्छु भन्ने सोच बनाउने युवाले गाविसको सिफारिस लिएर त्यहाँबाट 2-4 पैसा कलेक्सन गरेर पासपोर्टको लागि एप्लाई गरेर पासपोर्ट बनेर आउने र भिसा लाग्ने भनेको समय भनेको 6 महिना हो। 6 महिनासम्म उसले पासपोर्टको प्रोसेस गरेर भिसा लागुन्जेलसम्म हामीले योजना सुरु गरेर पानी पुर्याइसक्छौँ। इनकेस पानी हामीले उसको भिसा नलाग्दै हामीले पानी पुर्याउन सक्यौँ भने अब बाँकी बुझ्नुहोस्, उसले त्यही डलर फलाउन थाल्छ, ठाउँ ठाउँमा गरेको उसले देख्छ अनि उसले विदेश जाने योजना क्यान्सल गर्न सक्छ।
विदेश जाने योजना क्यान्सल गर्छ।
त्यस्ता घटनाहरू हामीसँग छन्, धेरै मान्छेहरू।
हामी दावा गर्न सक्छौँ त्यसो भए?
यसमा कुनै शङ्का छैन, यसमा दावाको कुनै इस्यु नै छैन।
त्यस्ता केही उदाहरण छन्?
यस्ता उदाहरणहरू हामीसँग जस्तै अहिले विदेशबाट जुन इजरायलबाट हाम्रा रिटर्नीहरू छन्, स्पेसली इजरायल रिटर्नी, त्यहाँनिर कृषिको अलि राम्रो प्रयोग छ, नयाँ प्रविधिको बढी प्रयोग भएको विश्वमा राम्रो देश भनेको इजरायल हो, जहाँ पानीको थोपा थोपा युज हुन्छ, पोइन्ट पोइन्ट युज हुन्छ। जुन देशमा एउटा खोला पनि छैन त्यो देशमा थोपा थोपामा गरेर उसले कृषि क्रान्ति गरेछ, उसले कृषि उपजहरूलाई निर्यात गर्छ। जहाँ पानी आकाशबाट पानी पनि 500 ml देशको एभरेज छ, जुन नेपालमा 1600 एभरेज छ, हाम्रो 1600 mm एभरेज छ, उसको 500 एभरेज पनि छैन। खोला नाला एउटै नभएको देशमा समेत उसले तरकारी खेती गरेर फलफुल खेती गरेर गर्न सक्छ।
भन्नाले हामीले चाहिँ भएर पनि त्यसको उपयोग गर्न जानेनौँ।
जानेन हो, पक्कै हो। हामीसँग स्रोत छ तर उपयोग गर्न जानेनौँ। उनीहरूसँग स्रोत नहुँदा पनि त्यसलाई कसरी सदुपयोग गर्ने भने उनीहरूले टेक्निक जाने। त्यस कारणले उनीहरूले त्यो अवस्थामा पुगे। हामी त्यो अवस्थामा पुग्नलाई इजरायल रिटर्नीहरू वा बाहिरबाट आएका साथीहरूले पनि ए यहीँ हुँदो रहेछ त भन्ने किसिमको माहौल बनिसकेको छ। अहिले ठाउँ ठाउँमा यो कृषिको क्रान्तिको लागि युवाहरूले ठाउँ ठाउँमा गरेको पनि यहाँहरूले पत्र पत्रिका टिभी मार्फत पनि यहाँहरूले दिइरहनु भएको छ, त्यो कुरो देख्न पनि सकिन्छ। त्यस कारण युवाहरूलाई आकर्षित गर्ने, युवाहरूलाई क्यास क्रपमा लाने, पशुपालनमा लाने, हामीले कृषि क्रान्ति गर्ने भन्नको लागि त यो प्रोजेक्ट साह्रै राम्रो छ। यसमा हामीले ध्यान पुर्याउनै पर्छ, सरकारको ध्यान पुग्नु पनि पर्छ र केही मात्रा भएर अघि बढिरहेछ।
जस्तो अर्कोतर्फ नेपालमा चाहिँ खास गरी आकाशे पानीकै भर पर्दाखेरि यो जुन बर्खामा धान रोप्ने सिजन हो, असारतिर जेठ असारमा बर्खामा पानी नपर्दाखेरि धान रोप्ने खेतहरू चाहिँ बाझै रहेको अवस्था अझै पनि छ नेपालका केही जिल्लाहरूमा। त्यो अवस्थामा खास गरी यो आयोजना चाहिँ भन्नाले नगदे बालीहरू उत्पादन गरी बिक्री वितरण गर्नमा मात्र केन्द्रित हो अथवा हामीले खाद्य बाली जस्तै धानै भनौँ न, धान उत्पादन गर्न पनि यस आयोजनाले चाहिँ सिँचाइ सुविधा पुर्याएको छ, के हो अलिक प्रश्न पारिदिनु न।
अब यो धानमा पनि अब यो जस्तो भन्नुभयो तपाईँले सुक्खा क्षेत्र भन्नुभयो, जस्तो सप्तरी, सिराहा, यो तराईका कति जिल्लाहरू छन् सुक्खा हुन्छन्। इभन त्यो बिउ राख्ने बेलामा जतिखेर हामीले बियार राख्ने भन्छौँ, सिडलिङहरू उगार्ने भन्छौँ, धान बिउ छर्ने बेलामा त्यतिखेर पानी हुँदैन। कुनै बेला चाहिँ यति पानी पर्छ कि पानी परेको बेलामा खेती रोप्न बेलामा बिउ राख्ने ठाउँ बिउ हुँदैन। त्यसको लागि डुबानको बिउ राख्न होइन, सुरुमा बिउ राख्ने समय त एउटा समय हुन्छ नि त।
डुबानको समस्याले गर्दाखेरि बिउ राख्न सकिँदैन, धान रोप्न पनि सकिँदैन।
जेठमा असारमा हामीले जुन बेला बिउ राख्छौँ त्यतिखेर पानी पर्दैन। त्यो बेलाको लागि हामीले के भन्छ, यो नयाँ प्रविधिले के छन्, पोखरी सिँचाइ पनि भनेको छ हामीले। पोखरीहरू गाउँ ठाउँ ठाउँमा त पोखरीहरू छन्, त्यसबाट पोखरीहरूलाई हामीले कलेक्सन गरेर पोखरीबाट सिँचाइ गरेर एटलिस्ट के गर्न सक्छौँ भने बिउ राख्ने हामीले जमिनलाई पानी दिन सक्छौँ। र त्यो बिउ मर्न आँट्यो, सुक्खा लागेर मर्न आँट्यो भने त्यहाँबाट पानी पम्प गरेर भने बिउ जोगाएर राख्न सक्यौँ भने पछि के हुन्छ त, जतिखेर पानी पर्छ साउन 15 गते वा असारको अन्त्यमा पानी पर्छ, त्यो बेलामा रोप्नको लागि हामीसँग बिउ एभाइलेबल हुन्छ। त्यो प्रविधि। अनि इनारबाट पनि पानी तानेर हामीले सिँचाइ गर्छौँ तराईमा, पोखरीबाट पनि सिँचाइ गर्छौँ, ट्युबवेलहरू इनार ट्युबवेलहरूबाट पनि पानी तानेर सिँचाइ गर्छौँ। भनेपछि यो प्रविधिले तराईमा पनि हामीले पोखरी इनारबाट सिँचाइ गर्ने गरेर हामीले तरकारी खेती फोकस र धानको बिउ राख्नको लागि हामीले जुन सिँचाइ गर्छौँ त्यसले त ठुलो राहत दियो नि। किनभने पहिला जेठमा पानी नआएको बेलामा पानी भएन भने र बिउ राख्न पाइएन भने त हामीले असारमा त रोप्न सक्दैनौँ। त्यसको लागि पनि पोखरी सिँचाइ उपयुक्त छ। त्यो पोखरीबाट एटलिस्ट बिउ राखेर हामीले अगाडि बढिसकेपछि त हामीले पछि सञ्चय गरेर पानी, त्यो पानी पोखरीमा सञ्चय भएको पानी लिफ्ट गरेर गऱ्यौँ, पछि धान रोप्ने बेला त जतिखेर पानी पर्छ हामी गर्छौँ।
अगाडि नै सञ्चय गरिराखेको पानी। जस्तो मूलत जनताको घर दैलोमा, जनताको खेतका गरा गरामा यस किसिमको आयोजना, यस किसिमको कार्यक्रम पुर्याउनका लागि चाहिँ यहाँहरूले जिल्ला तहमा चाहिँ कसरी कार्य विभाजन गरेर लग्नु भएको छ अथवा कसरी यो कार्यक्रम चाहिँ जनता समक्ष पुर्याउनु भएको छ जिल्लागत रूपमा बताइदिनु न।
हो, अब यहाँलाई जानकारी गरौँ, हामीले पोहोर साल गत साल हाम्रो ओएनएम भएको थियो भनेपछि विभागको संरचना परिवर्तन भएको थियो। पहिला हामी प्रत्येक जिल्लामा अफिस थिएन, किनभने दुईवटा तिनवटा जिल्ला हामीले हेर्ने भनेर डिभिजनको कन्सेप्टमा थियौँ। पोहोर सालको हामीले ओएनएम भइसकेपछि हामी प्रत्येक जिल्लामा हाम्रो अफिस छ। अहिले काठमाडौँ उपत्यकामा एउटा अफिस, 3 जिल्लालाई एउटा अफिस बाहेक बाँकी रहेका 72 जिल्लामा अफिस छ। यी कार्यक्रमहरू जुन हामीले यहाँबाट मैले कोअर्डिनेट गरिरहेको जुन कार्यक्रम छ नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना, प्रत्येक जिल्लामा अन्तर्गत कार्यक्रम चल्छ। यो कार्यक्रमहरू चलाउनको लागि जनताले ती अफिसहरूमा, प्रत्येक जिल्लामा जहाँ अफिस छ, सदरमुकाममा हाम्रो अफिस छ, त्यहाँ गएर उहाँहरूले निवेदन दिनु पर्यो, हामीसँग पानी तल छ, यो अवस्थामा पानी छ, हामीसँग जमिन यहाँ छ, हामीसँग मेन पावर मान्छेहरू पनि छन्, गाउँमा मान्छेहरू पनि छन्, जमिन जग्गा जमिन, हामीसँग तिनवटा कुरो चाहिने, सिँचाइ योजना बनाउन चाहिने भनेको तिनवटा कुरो। पहिलो पानी चाहियो, पानीपछि त्यो पानीले कहाँ लाने, जग्गा चाहियो, जमिन चाहियो, त्यो जग्गा जमिन कसले गर्ने भन्दाखेरि त जनता चाहियो। यी तिनवटा कुरो भएपछि हामीले सिँचाइ योजना गर्छौँ। पानी छैन, हाम्रो जो सिँचाइको कुरै आएन, च्याप्टरै बन्द। पानी छ, जग्गा छैन, हाम्रो च्याप्टरै बन्द। पानी पनि छ, जग्गा पनि छ, जनतै छैन भने त्यहाँ कसको लागि गर्ने? यी तिनवटा कुराको कम्बिनेसन भयो भने सिँचाइ योजना जुनसुकै ठाउँमा पनि जान्छ। हाम्रो उद्देश्य नै त्यही हो, सिँचाइ विभागको उद्देश्य नै जनताको खेत खेतमा जहाँ उनीहरूले कृषि गर्छन् त्यो ठाउँमा पानी पुर्याउनुपर्छ भन्ने पोलिसी अन्तर्गत हामी हिँडेका छौँ। चाहे त्यो भेरी बबई जस्तो डाइभर्सन मल्टिपर्पज प्रोजेक्ट किन नहोस्, भेरीको पानी बबईमा लगेर पनि सिँचाइ गर्ने जस्तो ठुलो प्रोजेक्टहरू, सुनकोशी यतापट्टि हामी भन्छौँ सुनसरी, मोरङ, कमला, नारायणी भन्दै महाकाली जस्तै यी योजनाहरू जति भए पनि यी ठुला योजनाका अतिरिक्त यी साना खालका प्रविधिहरू पनि हामी उपयोग गरेर ओभरअल देशभरिको सिँचाइको जिम्मेवारी लिएर बसेको संस्था भएको हुनाले हाम्रो दायित्व सिँचाइबाट भाग्न सक्दैन। हामी गर्छौँ, गरी पनि रहेका छौँ। तर यसको लागि एउटै कुरो हो, जनता आउनु पर्यो, जनताले माग्नु पर्यो।
भन्नाले जनताले मागेका छैनन् अथवा जनताको माग के छ बताइदिनु। यस किसिमका आयोजनाहरूको माग कतिको बढ्दो रूपमा छ पछिल्लो समयमा? जनताहरू यस किसिमको आयोजनाको बारेमा जानकार छन् कि छैनन्? यहाँहरूले यस किसिमको आयोजनाबाट लिन सकिने प्रतिफलको बारेमा यहाँहरूले गाउँ गाउँमा, जिल्ला जिल्लामा जनतालाई बुझाउन सक्नु भएको छ कि छैन? के छ अवस्था अहिले?
हो, यो अवस्था अहिले माग भनेको नि, यो पोहोर साल हामीसँग 500 योजना थियो, 500मा हामीले लगभग 100 योजना लगभग सम्पन्न गऱ्यौँ, 400 योजना पुरा नै भनौँ। यस वर्ष नयाँ 300 350 योजना नयाँ थप भनेको माग भयो, जनताका माग आयो। तर अझै पनि वास्तविक जनताबाट नआएर हामी सप्लाई ड्रिभन एप्रोच जुन भन्छौँ, माथिबाट केही योजनाहरू पर्ने जुन हाम्रो कल्चर छ, किसानबाटै आउनु पर्यो।
वास्तविक जनता हुनाले किसानबाट आउनु पर्यो
किसानले मलाई पानी चाहियो भनेर कम छन्, किसानबाट आएका छन्, नआएका होइन, किसानबाट पनि माग आउँछ।
भन्नाले किसानबाट आएका छैनन्,
तर जुन किसिमले आउनु पर्ने हो, जुन किसिमले जनताको आवश्यकता अनुसार आउनु पर्ने, जनताले कति ठाउँलाई नथाहा भएको पनि हो, थाहा नभएको पनि हुनसक्छ।
नआउनुको कारण के हुनसक्छ? जनतालाई थाहै नभएर।
जनतालाई थाहा दिनको लागि हामी अहिले
त्यो त कमजोरी कसको त? जनतामा आज यस किसिमको कार्यक्रमहरूको बारेमा प्रचार प्रसार हुन नसक्नु त कमजोरी त
कमजोरी हो। अब यसमा कमी कमजोरी मैले अर्कोलाई देखाएर बच्ने उपाय मैले लिन चाहन्न, यसमा हाम्रो कमजोरी पनि होला। तर यसमा विभिन्न किसिमका राजनीतिक दलहरू पनि हुन्छन्, विभिन्न स्थानीय निकायहरू हुन्छन्। हामी प्रत्येक निकायहरूमा सिँचाइका कुराहरू, सिँचाइ पर्यो भनेदेखि तपाईँहरू जाने ठाउँ सिँचाइ अफिस हो, तपाईँहरू माग गर्न जानुहोस्, के छ अवस्था, कति के केमा सहयोग गर्छ भन्ने कुरो त जनता गएपछि जान सक्छ, किनभने हामी आफै जान सक्ने सबै ठाउँमा पुग्न सक्ने अवस्था त हुँदैन नि त।
तर यस्तो पनि हो, मैले बुझेको चाहिँ जनताहरूलाई जस्तै कुनै जीविसमा सिँचाइ सम्बन्धी कार्यक्रमको लागि 5 लाख छ भनेदेखि त्यो 5 लाखको बारेमा जनतालाई थाहा हुन्छ, जीविसमा कार्यक्रम आएको रहेछ भनेर। सिँचाइ सब डिभिजन डिभिजन कार्यालयमा चाहिँ 50 करोडको योजना आएको छ, कार्यक्रम आएको छ भने पनि सिँचाइ डिभिजन कार्यालयमा चाहिँ कार्यक्रम आएको छ है हाम्रो लागि भन्ने कुरा चाहिँ जनतालाई जानकारी हुँदैन कतिपय अवस्थामा।
होइन, अब जानकारीको लागि अब यही कुरो भनिहालेँ मैले, जानकारीको लागि हामीले अहिले त नोटिस बोर्डमै पनि बाहिरै पनि हामी टाँसिदिन्छौँ, रातो किताब त अहिले इन्टरनेटमा हेर्न पाइन्छ हो नि, नोटिस बोर्डमा हामी टाँस्यौँ, तर जनता सिँचाइ अफिसमा त पुग्नु पर्यो नि।
निरक्षर जनताले कसरी हेर्ने त?
सिँचाइ अफिसमा पुगिसकेपछि निरक्षर जनताले पनि सोध्न त सक्छन् नि, सोधेपछि उत्तर दिने त छ नि त, हो लेख्न पढ्न जानेनन् होला, तर उनीहरूले सोध्न त सक्छन् नि, हाम्रो गाउँमा पानी त थियो हजुर, हामीले गर्न सकेनौँ, उपाय के छ त भनेर सोध्न त सक्छन् नि। एकचोटि जाने, दुईचोटि जाने, जीविसमा काम पर्छ, मालपोतमा काम पर्छ, सिडिओ अफिसमा काम पर्छ भने त्यो बेलामा जनताहरू एटलिस्ट सिँचाइ अफिसै जानु पर्यो, के छ त हाम्रो अवस्था, कसरी चाहिँ गर्न सकिन्छ त भनेर सोधपुछ गर्न जनता एकचोटि गइदिनु पर्यो। जनता जाने वातावरणको लागि इन्फर्मेसन बुझ्नु पर्यो।
त्यहाँ गएर सम्बन्धित अधिकारीसँग बुझ्नु पर्यो।
त्यसको लागि प्रत्येक जिल्लामा हामीसँग अफिस त छ नि, चाहे त्यो जीविसको छेउमा होला वा सिडिओ कार्यालयको छेउमा होला, मालपोतको छेउमा होला, शिक्षा कार्यालयको छेउमा होला, कहीँ न कहीँ त छ नि अफिस। त्यहाँ बुझ्नलाई जनता पनि जानको लागि म अनुरोध चाहिँ गर्छु।
अब समय पनि निकै कम छ, अब जाँदा जाँदै फेरि पनि नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाले आगामी दिनमा चाहिँ कसरी आफ्नो कार्यक्षेत्रलाई, दायरालाई चाहिँ अझ फराकिलो पार्दैछ र जनताको जीवनस्तर उकास्नका लागि कसरी काम गर्दैछ बताइदिनु न संक्षेपमा।
होइन सञ्जय, अहिले मैले भने अघि जुन अघि अझै बाँकी मेरो के थियो भने माग फारम जुन हुन्छ नि, योजनाहरू माग गर्ने एउटा प्रोसिड्युर छ, सरकारको एउटा प्रोसिड्युर, कार्यविधि भन्छौँ हामी, कार्यविधि छ। जनताले योजना चाहियो भन्यो भने उनीहरूले माग गर्ने भनेर अनुरोध माग फारम छ, त्यो भर्नु पर्यो। कुन कुन कस कसको जमिन पर्यो, किता नम्बर सहित खुलाएर उनीहरूले निवेदन दिने एउटा फारमै छ, उहाँले खाली ठाउँ भर्ने मात्रै हो। त्यसरी भर्ने, भरिसकेपछि रोपनीको जति रोपनी जग्गा हुन्छ वा कट्ठा रोपनीको 2 रुपियाँ 50 पैसाको दरले सिँचाइ धरौटी खाता भन्ने हुन्छ, त्यही जिल्लामा कुनै एउटा ब्याङ्कमा हुन्छ, सरकारी ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड होला वा राष्ट्रिय वाणिज्य ब्याङ्क होला, त्यहाँ सिँचाइ धरौटी खाता भन्ने हुन्छ। त्यसमा जम्मा गरेको र त्यसको भौचर र त्यो माग फारम जम्मा गरिदिएपछि अनि जनताले मागे भन्ने कुरो सिँचाइ अफिसले जानकारीमा आयो। अनि ती योजनाहरू उसले आफ्नो समय मिलाएर, बजेटको मिलाएर उसले कार्यक्रमहरू उहाँले जनताले भनेको योजना हेर्न जान्छ। हेरिसकेपछि त्यसलाई हामी आइडेन्टिफिकेसन सर्वे भन्छौँ। सर पहिला हेर्ने, हेरिसकेपछि ओ ठिक छ है यो योजना, जनताले भन्ने अनुसारको पानी पनि त्यहाँ देखियो, जमिन पनि त्यहाँ देखियो, जनता पनि छन्, अब यो योजना अघि बढाउनु पर्छ भनेर उसले आइडी गरेर ठिक भएपछि उसले विस्तृत अध्ययन, डिटेल फिजिबिलिटी स्टडी जसलाई हामी भन्छौँ, विस्तृत अध्ययन गर्ने प्रक्रिया सुरु हुन्छ। विस्तृत अध्ययन प्रक्रिया गर्दाखेरि त्यस बेलामा त अब डिटेल अध्ययन गर्दाखेरि त्यसमा बजेटको पनि कुरो आयो, डिटेल अध्ययन गर्न समय पनि लाग्यो। त्यो गरिसकेपछि डिटेल अध्ययन गर्दाखेरि यो योजना फिजिबल छ है, योग्य छ है, यसमा लगानी गर्दा सरकारको लगानी जनता मार्फत उठ्छ है भन्ने ग्यारेन्टी भइसकेपछि त्यो योजनालाई क्षेत्रले एप्राइजल गर्छौँ, क्षेत्रले स्वीकृत गरेर डिभिजनले कार्यान्वयनमा लाँदाखेरि लाने प्रक्रिया सुरु हुन्छ। त्यही बिचमा यहाँ रातो किताबमा योजना राखेर कार्यक्रम अघि बढ्ने यस्तो प्रोसेस भएको हुनाले माग फारमको प्रोसेस चाहिँ यहाँहरूले नै गर्नु पर्यो। र अहिले मैले एनआइटिपीमा आएपछि वेबसाइट नै हामीले एउटा एनआइटिपीकै हाम्रै वेबसाइट डेभलप गरेका छौँ। त्यसमा जनताले जुनसुकै ठाउँबाट पनि माग फारम डाउनलोड गर्न सक्छन्, जनताले वा जुनसुकै अफिसले पनि डाउनलोड गरेर किसानले त्यहीँ भर्न सक्छन्, पैसा जम्मा गर्ने ब्याङ्क त्यहीँ छन्। अहिले त अझ अब के गरिरहेको अवस्था छ भने त्यो माग फारमहरू पनि अहिले त प्रत्येकको मोबाइल, एन्ड्रोइड मोबाइल सबैसँग सकिसकेको छ।
हुन्छ, टुङ्ग्यौँ, समय सकियो।
त्यसमा त्यो चिज पनि हामीले गर्न सक्छौँ। त्यसमा जनताले जिल्लैबाट पनि हामीसँग इन्फर्मेसन सेयर गर्न सक्छन्, हामी गर्न सक्छौँ। र यो योजनामा हामीले कतिसम्म अगाडि बढ्न सक्छौँ भने जनता जति अगाडि आउँछन् हामी त्यति अगाडि हो, जनता अगाडि हुनु पर्यो, हामी पछि पछि हो भन्ने किसिमको उ गर्न चाहन्छु। र जनतालाई मैले सधैँ भन्ने गरेको एउटै कुरो हो, बच्चाले पनि नरोइकन आमाले दुध खुवाउँदैन भन्ने जुन प्रिन्सिपल हामीमा छ, जनता पनि जागरुक हुनु पर्यो, जनता पनि आउनु पर्यो, भन्नु पर्यो, आफ्ना कुराहरू राख्नु पर्यो, त्यसपछि अगाडि बढ्छ।
जनता पनि जागरुक हुनु पर्यो।
जस्तै एउटै कुरो म भन्छु, अगुल्टो पनि एकचोटि ठोसेर बल्दैन, दुईचोटि ठोसेर बल्दैन, तिनचोटि चारचोटि ठोसेर हामीले फु गऱ्यो भने आगो बले चाहिँ एकचोटि होइन, दुईचोटि होइन, हाम्रो संस्कार यही हो, नेपालीको ओभरअल संस्कार हामी कसैले भुल्न सक्दैनौँ। त्यहाँदेखि यो प्रविधिमा हामी जाउँ, जनतालाई सिँचाइ अफिस गइदिन म अनुरोध गर्दछु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, किनभने नयाँ प्रविधि आधारित सिँचाइ योजना सम्बन्धी कुरोहरू मैले जनता मार्फत जनतालाई बुझाउनको लागि के गर्दाखेरि पाइन्छ, कस्तो किसिमले अघि बढिरहेको छ भन्ने कुरो तपाईँ मार्फत, यो टिभी मार्फत मैले जुन बताउन पाएँ, यसको लागि यहाँहरूलाई पनि धन्यवाद।
हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाका संयोजक देवराज निरौला। आजको लागि कार्यक्रम टुडे संवादको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।